व्यक्तिले हेमा दिदीको पछाडि हिपमा मजाले हातले घचाडेर तपाईँको लौरोले सुम्ला उठ्ने गरी हानेको छ। एउटा प्रहरी जस्तो व्यक्ति, त्यत्रो पदमा भएको मान्छेले एउटा लेडिज मान्छेको शरीरमा हात लाएर पुरा पछाडि घचाडेर लौरोले हान्नु कहाँसम्मको जायज हो?
चार चार लट्ठी हानेको छ त्यो क्यामेरामा। होइन, म सिङ्गल भएदेखि त म आफ्नो जिउ ठेक्न सक्दैन, मैले बच्चा बचाउन खोजेँ। मेन कुरा बच्चा जब मेरो एउटा खुट्टाले मात्र टेकेर हिँडिरहेको छु, जब म दुईवटा खुट्टा त
बच्चा सहित छ, उहाँको 10 महिनाको बच्चा छ। भागिसकेपछि अरू दिदीबहिनीहरू पनि कुद्दै कुद्दै दौडे दौडे त्यो त्रासले आएको उमा नानीको चाहिँ बाबुको चाहिँ किचेर नै त्यहाँ एउटा बेहाल सिर्जना हुन्थ्यो, केही घटना अप्रिय घटना घट।
केही घटना हुन्थ्यो मतलब, तर मैले मेरो शरीर बरु त्याग्न तयार भएँ, तर बच्चा जोगाउन त्यो लाने त बच्चालाई त यस्तो सेफली ल्याएर आएको छु नि बाहिर।
उहाँले बच्चालाई चाहिँ एकदम सुरक्षित तरिकाले छोड्नु भएको
मैले एकचोटि पनि प्रहरीपट्टि एक्सन लिएर फर्केर हेरेको छु, जरुरी हान्नुहुन्छ मैले थाहा
छ। पनि थिएनन्, कोही पनि थिएन। पुरुष भनेको हामी दुईजना मिडियाकर्मी थियौँ, दुईजनालाई नै हातपात गरेर उहाँहरू जबरजस्ती गरेर प्रहरी जवान साथीहरूले हामीलाई बाहिर निकालिसकेपछि हामीले माथि उठेर हामीले भिडियो खिच्ने बेलामा हामीलाई समेत यसरी चाहिँ ढोकामा आएर हाम्रो लौरोले हान्ने, हाम्रो क्यामेरा फुटाउने जस्ता क्रियाकलापहरू उहाँले बारम्बार गर्नुभयो।
कारण चाहिँ के भने उहाँको छोरी चाहिँ कुदेर आएर चाहिँ माथिल्लो तलामा त कुदेर आएर चाहिँ हतार भित्र छिरिसकेपछि चाहिँ उहाँहरू छिर्नु भएको है। किनकि हामी बाहिर ग्राउन्डमा बसेर चाहिँ निस्किनुहोस् कुरा गर्नुहोस् भनेर हामीले कुर्ची सुर्ची निकालेर हामी आफै बसिरहेको छौँ कुर्ची निकालेर, होइन र?
हो,
ती थियो कुर्ची सबैजनाले ग्राउन्डमा राखेर चाहिँ त्यो कम्पाउन्ड थियो, कम्पाउन्डको बाहिर गेट अगाडि चाहिँ कुर्ची राखेर म
आइसकेपछि हामीलाई के त्रास भयो भने अब यिनीहरूले पत्रकारलाई पनि लान्छ, छोड्दैन है यहाँ, अब हामी यहाँ बस्नुहुन्न, यो भिडियो हाम्रो रहँदैन, यो यिनीहरूले कि डिलिट गर्छ, हामी पनि चौकी पछि यो भिडियो बाहिर आउँदैन, अब यहाँ बस्नै हुन्न भन्ने हामीलाई त्यो डर भएपछि हामी मोटरसाइकल लिएर आयौँ।
जस्तै हेमाजी, तपाईँलाई समाउँदा फेरि संवेदनशील अङ्गहरूमा प्रहरीले भनौँ न समाउने बेलामा टच भएको।
त होइन, यदि युट्युब थिएन भने हेमा दिदी जस्तो मान्छेले न्याय पनि त पाउँदैन थिए नि त। आज त्यही युट्युबले नै गरेर ज्यान एउटा आफ्नो जोखिममा राखेर त्यत्रो बाहिर रोडका मान्छेहरू गाडीका सबै गाडीहरू रोकेर पार्किङ गरेर यहाँ के भयो के भयो भन्दै हेर्न आएपछि त्यो तपाईँहरू देखिरहनु भएको हुल हो।
आज त कुनै हेरेको मात्र हो,
त्यो हुलभित्र छिरेको होइन, त्यो हुलभित्र छिरेको पनि होइन र त्यहाँ कुनै पनि केही पनि भएको होइन र कुनै भेट्न जानु भएको मात्र हो।
नत्र भने हामी भित्र चारजना तिनजना मात्र छौँ।
तपाईँहरू अहिले पनि युट्युबहरूमा सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ त्यो भिडियो हो।
झ्यालमा बसेर हामी बाहिर निस्किनु, सल्लाह गर्न आएको, छलफल गर्न आएको।
तपाईँहरूले कुनै स्वीकृति नलिकन यसरी भिडियो खिच्न पाउनुहुन्न भनेर हामीलाई चाहिँ उहाँहरूको परिवारले भन्नुभयो। त्यसपछि हामीले भिडियो खिचिनौँ, नखिचिसकेपछि उहाँहरू भित्र हुनुहुन्थ्यो। त्यसपछि हामीले उहाँको घरको भिडियोहरू हामीले फुटेजहरू खिच्यौँ। बारम्बार नराम्रो व्यवहार गरिसक्नु भएको छ। हामी पनि असुरक्षित छौँ कि उहाँहरूको ऊबाट। प्रहरीले सबैलाई सुरक्षा गर्ने त दायित्व प्रहरीको, अपराधीलाई पनि प्लस दुईटै पीडितलाई पनि गर्ने त प्रहरीको हो नि त। तर प्रहरीबाटै हामी असुरक्षित छौँ त्यहाँ।
नमस्कार। पछिल्लो समयमा एउटा मिडियामा जुन भिडियो भाइरल भएको छ, प्रहरीले एकजना बच्चा बोकेकी महिलामाथि निर्घात कुटपिट गरेको उक्त भिडियो भाइरल भइसकेपछि अहिले सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी आइरहेका छन्। यसै विषयमा आज जुन भिडियो भाइरल गर्ने पत्रकार हामीसँगै हुनुहुन्छ, जुन भिडियो आज तपाईँहरूले जुन भिडियो सामाजिक सञ्जालमा उक्त भिडियो पाउनुभयो, जुन भिडियो तपाईँहरूले देख्नुभएको छ, त्यो भिडियो जसको हातमा क्यामेरा थियो, तपाईँले देख्नुभएको अगाडि फ्रेममा देख्नुभएको कमल बस्नेत, उहाँकै हातमा रहेको क्यामेराले खिचिएको भिडियो आज भाइरल भएको हो। यति मात्र होइन, हेमा श्रेष्ठको लागि कमल बस्नेतले योभन्दा अगाडि पनि साथ दिँदै आउनुभएको थियो। केही समय अगाडि हेमा श्रेष्ठको कोठामा चामल समेत नहुँदा, खाने बस्ने केही नहुँदा कमल बस्नेतले विभिन्न निकायमा माग गरी विभिन्न ठाउँबाट सहयोगको स्रोत पनि कमल बस्नेतले नै जुटाउनु भएको थियो। आज उनै पत्रकार जो भाइरल भिडियो खिच्ने पत्रकार र हेमा श्रेष्ठ जो पीडित महिला हुनुहुन्छ, उहाँहरू दुवैजना सँगै हुनुहुन्छ र घटना के भएको हो, खासमा हेमालाई कसरी पिट्यो अथवा पत्रकारले कसरी खिच्न भ्यायो अथवा पत्रकारमाथि कस्तो दबाब थियो, हेमा श्रेष्ठको अगाडि सबैभन्दा अगाडि आँट गरेर पुलिसको लाठी पनि खानको लागि तयार भएर जाने यिनै महान पत्रकारसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला फ्रेममा हुनुहुन्छ पत्रकार कमल बस्नेत र हेमा श्रेष्ठ पीडित हुनुहुन्छ। दुवैजनाले यहाँहरूलाई स्वागत छ।
नमस्ते।
जस्तै म सुरुमा पत्रकार मित्रसँग जान चाहेँ होइन, जुन भिडियो खिच्दाखेरि तपाईँले कतिको दुःख गर्नु पर्यो?
जुन भिडियो खिच्नको लागि एकदम कष्टकर थियो होइन। अब हामी एक दुईजना मात्र पत्रकार साथीहरू थियौँ र प्रहरीले चाहिँ हामीलाई पहिले अगाडि नै हेमा दिदीहरू भित्र छिरिसकेपछि हेमा दिदीहरूलाई चाहिँ केटी मान्छेलाई मात्र भित्र छिर्न दिने हो, नत्र पत्रकारहरू सबै तपाईँहरू बाहिर निक्लिनु भनेर हामीलाई प्रहरी जवानहरूले चाहिँ जबरजस्ती गरेर हाम्रो जिउमा घचाडेर हामीलाई लात्ताले हिर्काउनु जस्तो व्यवहारहरू गरेर उहाँहरूले बाहिर निकाल्नुभयो। निकालिसकेपछि अनि गेट लगाइदिनु भयो। गेट लगाइदिइसकेपछि अनिखेर हामीले चाहिँ अब यहाँ केही न केही नराम्रो घटना घट्छ या केही न केही हुन्छ यहाँ भन्ने हामीलाई अलिअलि अनुभव भइसकेपछि चाहिँ अनि हामीले त्यहाँबाट चाहिँ त्यो गेटमा एउटा होटेलको मेच ल्याएर तपाईँले जुन फुटेज देख्न पनि सक्नुहुन्छ, त्यो जुन फुटेजमा गेट खोलेर भाग्ने क्रममा एउटा त्यहाँनिर काठको एउटा मेच पनि छ, त्यो मेचको टुप्पोमा बसेर, किनभने तल बस्दाखेरि चाहिँ गेटभन्दा होचो हुने भएको कारणले गर्दा त्यसको मान्छे बस्ने भाग यो र यसको पनि त्यो टुप्पोमा बसेर मैले चाहिँ त्यहाँ अडेर मैले त्यो भिडियो खिच्न सफल भएँ।
हुन्छ, जस्तै म हेमाजीसँग जान चाहेँ। हेमाजी, पत्रकारको आज उहाँले यदि भिडियो खिच्नु भएको थिएन भने आज तपाईँले न्याय समेत पाउनुहुन्थेन। जहाँसम्म हाम्रो नेपालमा तपाईँले पिटाइ खाएँ भनेर जानुभएको थियो भने मात्र न्याय पाउनुहुन्थेन। के भन्नुहुन्छ, आज जुन भिडियोले गर्दाखेरि तपाईँले न्याय पाउँदै हुनुहुन्छ, जुन भिडियो खिच्ने व्यक्ति तपाईँसँगै हुनुहुन्छ, उहाँलाई कमलजीलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। आज त्यो भिडियो उहाँले खिच्न, उहाँको क्यामेरामा कैद गर्न नसक्नु भएको भए आज म पिटाइ खाएर घरमै बसिरहेको अवस्था मात्र हुन्थ्यो। तर यसरी भाइरल भएर आज उहाँलाई कारबाहीको माग चाहिँ गर्न पाइँदैन थियो है। त्यसको लागि चाहिँ म उहाँलाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
म फेरि कमलजीलाई अर्को प्रश्न गर्न चाहेँ। जस्तै हेमाजीले जुन तपाईँले खिच्नु भएको भिडियोमा त अलिकति कम पिटाइ मात्र देखिएको छ, गाडीबाट यता लिएर आइसकेपछिको मात्र पिटाइ देखिएको छ, गाडीभन्दा अगाडि पनि हेमाजीले झन्डै 8-10 लाठी त्यहाँ नै खाइसक्नु भएको थियो अरे। त्यो भिडियो चाहिँ तपाईँले कसरी किन कैद गर्न सक्नु भएन खासमा?
त्यो भिडियोमा खास यस्तो थियो कि अब हेमाजीहरू जुन अब अगाडि पिटाइ खाने बेलामा चाहिँ त्यो जुन प्यासेज छ बाटो उहाँको घर जाने कम्पाउन्ड करिब रोडबाट 30 फिट जति टाढा थियो। त्यहाँनिर ठ्याक्क कस्तो थियो भने दायाँ र बायाँको पार्टमा एउटा मान्छे मात्र छिर्ने ठाउँ र अरू चिज केही पनि लिक नभएको थियो र हामी गेटमा अप्ठ्यारो अवस्थामा थियौँ। उहाँको अगाडि नैबाट हामीले त्यो खिच्न सकेको थियौँ भने त्यो फुटेज सबै हामीले निकाल्थ्यौँ। अब हामी टाढा थियौँ र प्लस त्यो चेपमा परेको हिसाबले त्यो फुटेज चाहिँ हामीले क्यामेरामा कैद गर्न सकेनौँ।
त्यति बेला तपाईँहरूलाई चाहिँ प्रहरीले त्यहाँ जान दिएन
प्रहरीले पुरै उहाँहरूले चाहिँ हामीलाई बाहिर निकालेर उहाँहरूले गेट लाएर
तर यस्तो है, म एउटा कुरा यहाँ कुरा काटिहालेँ, प्रहरीले त सबैलाई बाहिर निकाल्नु पर्थ्यो होइन र?
हो।
त्यहाँ त उहाँ त सुरक्षा दिन आउनुभएको, हटाउन आउनुभएको नि त होइन, सबैलाई निकाल्नु पर्थ्यो, हामीलाई त निकाल्नु भएको छैन त। किन पत्रकारहरूलाई मात्रै निकाल्नु भयो, हामीलाई चाहिँ किन थुन्नु भयो त?
खासमा प्रहरीलाई हेमाजी
थुनी थुनी किन राखियो त?
जस्तै पत्रकारलाई जुन पत्रकारले तपाईँहरूलाई उहाँहरूको षड्यन्त्र नै तपाईँहरूलाई पिट्ने र त्यो भिडियो पत्रकारले खिच्छन् भन्ने डरले पहिला पत्रकार निकालेर ढोका लगाएर तपाईँहरूमाथि पिटियो भन्नुहुन्छ होइन?
योजना पत्रकार होइन, हजुर, त्यतिखेर त सब सुरक्षा दिन आउनुभएको होइन, कसैको घर घेरा गर्न आयो, तोडफोड गर्न आयो भनेर भनिराख्नु भएको छ। त्यहाँ कुनै तोडफोड न त भएको थियो, देख्नु भएको छ तपाईँ? तपाईँ त साथ साथै उहाँ त भित्रै पस्नु भएको छ।
केही त्यस्तो तोडफोड केही पनि भएको छैन होइन। अलरेडी उहाँको घरको फुटेजहरू सबै हामीले क्यामेरामा कैद गरेको छौँ र तपाईँहरूको मोबाइलमा
क्यामेरा मात्र नभएर मोबाइलमा पनि पत्रकारभित्र हामीले कुटाइ खानुभन्दा अगाडि पत्रकारले पनि खिचिराख्नु भएको छ। त्यहाँ भित्रै हुन्छ एउटा महिला पत्रकार पिटाइ पनि खानुभएको छ, उहाँसँगै साथमा पनि हुन्छ एकजना बहिनी हुनुहुन्छ, उहाँ भित्रै हुनुहुन्छ, उहाँले पनि त देखिरहनु भएको छ, उहाँले त लुकी लुकी आफ्नो मोबाइलले खिचिरहनु भएको छ होइन। त्यो कुरा उहाँहरू त गेट बाहिर भए पनि उहाँलाई हटायो भने उहाँ चाहिँ महिला पत्रकार भएकोले, महिला भएकोले उहाँ भित्र छिरेर उहाँसँगै बसेर हेरिराख्नु भएको छ।
उहाँलाई पनि पिट्ने प्लान थियो भनेपछि महिला पत्रकारलाई पनि।
पिट्ने प्लान त होइन, उहाँले लट्ठी नै खानुभएको छ।
उहाँले पिटाइ खानु भएको छ।
पहिलो लट्ठी नै उहाँलाई बजिरहेको छ र त्यो लट्ठी सुरु गर्नुभन्दा अगाडि हामीले न त डिस्कस भएको छ न त त्यहाँ तोडफोड भएको छ। त्यो देख्ने त पत्रकार महिला पनि त वहीँ हुनुहुन्छ नि त, भित्रै नै हुनुहुन्छ, हामीसँगै साथमै हुनुहुन्छ है। उहाँ चाहिँ एउटा पत्रकार जस्तो नभएर लुकेर फोटो खिचिराख्नु भएको छ मोबाइलमा। त्यो रिदम अनलाइन्सको बहिनी हुनुहुन्छ, उहाँ आफै स्वयं प्रत्यक्षदर्शी त्यहीँ भित्र हुनुहुन्छ। हामीले डिस्कस पनि गरेका छैनौँ, उहाँले पनि डिस्कस, पत्रकारै महिला भए पनि उहाँले त्यो पत्रकार भनेर थाहा नपाए उहाँले लुकी लुकी खिचेर चाहिँ उहाँले डिस्कस गरेको त कुरा बताइहाल्नुहुन्छ नि होइन। उहाँले त उहाँलाई पनि एउटा हाम्रो हुलमै आएको जस्तो महिला ठान्नु भएको थियो होला सायद होइन, तर उहाँ पत्रकार हुनुहुन्थ्यो, भित्रै बसेर खिचिराख्नु भएको छ लुकी लुकी। तर त्यहाँ हामीले न त डिस्कस गरेका छौँ, न त उहाँले डिस्कस गर्नुभएको थियो, न त मालाजीले। प्रहरीसँग डिस्कसै भएको छैन, न कुनै तोडफोड भएको छ, न केही भएको छ, केही नै नभइकन उहाँलाई एक्कासी सुरुमा पहिलो लट्ठी नै उहाँलाई बर्सेको छ है फेरि। अनि त्यसपछि मलाई सुरु भएको छ।
जस्तै पत्रकारजी के भइरहेछ भने अहिले हेम खत्रीको घरमा चाहिँ हेमाजी लगायत मालाजीहरूले तोडफोड गर्नुभयो भन्नुभएको छ। तपाईँ भनेको देशको चौथो अङ्ग, तपाईँ हामी भनेको एउटा देशको चौथो अङ्ग, किनकि तपाईँले सत्य बोल्नुपर्छ, जे हो त्यही बोल्नुपर्छ तपाईँ हामीले होइन। के हेमाजीहरूले त्यहाँ तोडफोड गर्नु नै भएको थियो त? स्पष्ट बताइदिनुहोस् त।
हेमाजीहरूले त्यहाँ कुनै तोडफोड पनि गर्नुभएको छैन र कसैको उहाँको परिवारसँग उहाँहरूले हातपात पनि गर्नुभएको छैन।
जस्तै त्यहाँ प्रवेश गर्दाखेरि कसरी
उहाँ त पहिले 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 ढोका लाएर बन्द गरेको फुटेज पनि छ।
हजुर, उहाँहरूले चाहिँ म के भन्छु भने सुरुमा हामीहरू छिर्यौँ, पहिला सुरुमा माला दिदीले ढोका खोल्नुभयो, खोलेपछि हेमा दिदीहरू अघि बढ्नुभयो, त्यसपछि हेमा दिदीहरू सँगसँगै हामी क्यामेरा अन गरेर हामी गयौँ। हेमा दिदीहरू माथिल्लो तलामा जाने बित्तिकै एक्कासी उहाँको छोरीले ढोका खोल्नुभयो, ढोका खोल्ने बित्तिकै माला दिदीसँग भेट भयो। भेट भएपछि तिमीहरू यहाँ किन को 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 भन्ने बित्तिकै तल्लो फ्लाइटमा झर्नुभयो, छिरेर अनि भित्रको चुकुल लगाइदिनु भयो।
आएर छिरेर भित्र छिर्नु भएको छ। भएपछि कहाँ के तोडफोड भयो?
चुकुल लगाइदिइसकेपछि अनि हामी त्यहाँबाट छिर्ने भने केही भएन। त्यसपछि उहाँहरूले त बाहिर निक्लिनुहोस्, तपाईँ पनि एउटा चाहिँ जेठी श्रीमती हो, उहाँ तपाईँ पनि एउटा महिलाबाट पीडित मान्छे हो, आउनुहोस्, हामी तपाईँहरूसँग कुरा गर्नको लागि आएको र हामी सल्लाह गर्नको लागि आएको र उहाँ हेम खत्री चाहिँ बिरामी हुनुहुन्छ भनेर थाहा पाएको कारणले गर्दा हामी भेट्न आएको भनेर उहाँले बारम्बार रिक्वेस्ट गरिसकेपछि उहाँहरू बाहिर निक्लिनु भएन।
सल्लाह गर्न भेट्न आएको।
ननिक्लेपछि सानो एउटा चेपबाट हामी पछाडिको भागमा उहाँहरूको छिरेपछि उहाँहरू चाहिँ झ्यालबाट च्याएर हेर्दाखेरि चाहिँ तिनैजना गुटुमुटु परेर ढिक्का परेर बाहिर नजानुहोस् भनेर दुई आमा र छोरीलाई ले गरेर हेम खत्रीलाई भित्र थुनिरहेको अवस्थामा हामीले भेट्यौँ।
तपाईँलाई भिडियो पनि नखिच्नुहोस् भन्नुभयो अरे भन्ने कुरा सुनेको थियौँ, खास के हो त्यो चाहिँ मतलब?
हो, भिडियो नखिच्नुहोस्, तपाईँहरूले कुनै स्वीकृति नलिकन यसरी भिडियो खिच्न पाउनुहुन्न भनेर हामीलाई चाहिँ उहाँहरूको परिवारले भन्नुभयो। त्यसपछि हामीले भिडियो खिचेनौँ, नखिचिसकेपछि उहाँहरू भित्र हुनुहुन्थ्यो। त्यसपछि हामीले उहाँको घरको भिडियोहरू हामीले फुटेजहरू खिच्यौँ, किनकि ताकि भोलिको दिनमा त्यो फुटेज हामीलाई चाहिन्छ, किनभने कुनै तोडफोड भयो, कुनै पनि केही भयो भने हामीप्रति नराम्रो आरोप लाग्छ कि भन्ने हिसाबले त्यो फुटेज हो।
हो, यस्तै आरोपै लाग्छ भनेर त हामीले उहाँलाई सुरक्षितका साथ पहिल्यै हेलो टिभी र पुन्टी अनलाइन कमल बस्नेत र मिलन खत्रीलाई चाहिँ हामीले पहिले दुईजना मात्र है सुरु, सबैभन्दा सुरुमा पुग्नुहुने उहाँहरू र हामी चाहिँ अरू अनलाइन मिडियाहरू नआइपुग्दाखेरि हामीले छिरिसकेका थियौँ। हाम्रो नखिच्नुहोस्, खिच्नु पर्दैन, जस्ट इन्ट्री भएको मात्रै खिच्नु, त्यहाँ केही भइहाल्यो भने मात्रै भनेर हामीले एउटा सेफ्टीको लागि लगेको है उहाँलाई। उल्टो पो केही ब्लेम लाउँछ कि भन्ने हिसाबले नै हामीले उहाँलाई चाहिँ एउटा उसको लागि सुरक्षाको लागि, प्रहरी सुरक्षा भए पनि उहाँहरू पनि चौथो अङ्ग हो, उहाँलाई चाहिँ एउटा प्रमाणको रूपको लागि चाहिँ हामीले लगेका थियौँ। त्यहाँ कुनै तोडफोड गर्नु भनेर गएको हो र हामी त कुरा गर्छौँ, हेम खत्री बिरामी हुँदो रहेछ भनेर हामी तिनजना व्यक्ति छिरेका हौँ, तपाईँहरू पनि छिर्नुभयो।
होइन,
तर जब तपाईँहरू छिर्नुको कारण चाहिँ के भने उहाँको छोरी चाहिँ कुदेर आएर चाहिँ माथिल्लो तलामा हुन्थ्यो, कुदेर आएर चाहिँ हतार भित्र छिरिसकेपछि चाहिँ उहाँहरू छिर्नु भएको है।
हो
किनकि हामी बाहिर ग्राउन्डमा बसेर चाहिँ निस्किनुहोस्, कुरा गर्नुहोस् भनेर हामीले कुर्ची सुर्ची निकालेर हामी आफै बसिरहेको छौँ कुर्ची निकालेर, होइन र?
हो,
ती थियो कुर्ची, सबैजनाले ग्राउन्डमा राखेर चाहिँ त्यो कम्पाउन्ड थियो, कम्पाउन्डको बाहिर गेट अगाडि चाहिँ कुर्ची राखेर म बच्चा राखेर बसिरहेको छु। त्यो फुटेजमा प्रत्यक्ष देख्नुहुन्छ, न कसैसँग डिस्कस परेको छ। मालाजी अगाडि अगाडि यसरी जाँदाखेरि पनि त्यो ढोका क्रस हुन दिएको छैन के, त्यो घरकोमा टच हुन दिएको छैन। मैले तानी तानी यता आउनुहोस्, ठुलो स्वर नगर्नुहोस्, बिस्तारै बोल्नुहोस् भनेर धकेलिरहेको छु। म कन्ट्रोल गर्ने मान्छे हो, मैले कन्ट्रोल गरिरहेको छु त्यहाँ। अब ऊ त श्रीमती हो, कान्छी श्रीमती भए पनि उहाँले त रिस त, उहाँलाई त झुक्क्याएर बिहे गरेको छ नि त, झुक्क्याएर लगेको छ नि त। 18 वर्षसम्म त उहाँको जिन्दगीमाथि खेलवाड गरेको छ, मोज मस्ती गरेको छ। अहिले आएर बुढी होइन चिन्दिनँ भनेर चाहिँ उहाँले जुन कुरा गरिराख्नु भएको छ त्यो कुरा झुटो भएर त उहाँले ठुल्ठुलो स्वर गर्नुभएको छ। त्यहाँ ठुलो स्वर बाहेक अरू नराम्रो शब्द केही पनि बोल्नु भएको छैन। उहाँ श्रीमती हो, श्रीमतीलाई त आफूलाई समस्या भएपछि बोल्न अधिकार छ, बोल्न पाउनुहुन्छ, बोल्नु भएको छ, त्यति बोल्नु भएको छ।
जस्तै केही दिन अगाडि पनि मालाजी श्रीमानको घरमा जाँदाखेरि उहाँलाई हेम खत्री लगायत उहाँका त्यहाँका स्थानीय अथवा हेम खत्रीका आफन्तले चाहिँ लखटिए होइन, त्यो कहीँ पनि मिडियामा आएको थिएन, मिडिया गएका पनि थिएनन्, बोलाउनु भएको पनि थिएन। खास तपाईँहरू जाँदा चाहिँ मिडियाहरू भनौँ न साथीहरू केही त्यति धेरै सङ्ख्यामा पनि बोलाउनु भएको होइन, एक दुईजना साथीहरू प्रमाणको लागि लानु भएको थियो।
दुईजना हुनुहुन्थ्यो सुरुमा, प्रमाणको लागि मात्र हामीले लाग्यो बाइक केही भनिहाल्छ, हामीलाई उल्टो ब्लेम पो लाउँछ कि है, ए भाइहरू हिँड न दुईजना चाहिँ भनेर मैले सर्वप्रथम हेलोलाई यो यहाँ जाँदैछु भन्ने जानकारी चाहिँ हेलो अनलाइनको भाइ मिलनलाई भनेको थिएँ। त्यसपछि हेलोले मिलन भाइले चाहिँ कमल खत्रीलाई पनि साथमा लिएर आउनुभएको थियो।
कमल बस्नेत
यति हो, उहाँहरू अरू कहीँ नआइपुग्दै हामीले सुरु गरिसकेको थियो त्यहाँभित्र गएर कुराकानी गर्ने। त्यसपछि हामी भित्र छिरिसकेपछि अरू पनि आइपुग्नु भएछ सरासर, अरूले थाहा पाएर अनि आएर उहाँहरू छिर्नु भएको र हामीले बोलाएर आउनुभएको चाहिँ होइन भन्दा पनि हुन्छ होइन। मतलब त्यस्तो सुरुमा चाहिँ अब अरूलाई जानकारी थिएन, मतलब भनौँ न त्यतिलाई मात्रै भनेको थियो। त्यहाँ ठुलै हुल्दुङमा लिएर जानुपर्ने जरुरत पनि थिएन नि त, हामी त्यहाँ लडाइँ झगडा गर्न गएको थियौँ, बाहिर फेरि हामीलाई उल्टो पो ट्र्यापमा पार्छ कि भन्ने हिसाबले नै हामी अलिकति सचेत भएर चाहिँ गएका नै थियौँ। यदि सचेतै भएर गएको मान्छेले मिडिया लिएर जाँदैन थियो होला नि त, होइन? होइन त्यहाँ हामीले आफैले मिडिया बोलाएर लिएर गएर चाहिँ हामीले तोडफोड गऱ्यौँ भने त हामी पनि त नराम्रो हुनु नि होइन र?
जस्तै कमलजी आज जुन तपाईँले
हो।
अनि मिडियालाई नै हामीलाई केही हुन्छ कि भनेर हामीले नै लिएर गएको छौँ उहाँलाई प्रयोग गरेर। अनि फेरि हामीलाई नै त्यहाँ तोडफोड सुरु हामी पनि त नराम्रो भएर देखिन आउँछ नि त। त्यो त हामीले नै आफैले उहाँलाई लिएर गइरहेछौँ भने हामीलाई पनि त खिचिहाल्नुहुन्छ नि उहाँले त होइन? जोसुकैले नराम्रो गरोस्, जसको पनि त खिच्ने त उहाँहरूले हो नि त, हाम्रै पक्षमा मात्र खिच्ने, हामीले नराम्रो गरेको नखिच्ने भन्ने त होइन नि त। त्यहाँ त सबैले जसले जे जे गर्छ त्यो खिचिराख्नु भएको छ, त्यो कहीँ पनि स्टप भएको छैन। जुन बेला गाडीभित्र छिरिसकेपछि गाडीले हामीलाई छेकेर जुन लट्ठी निकाल्ने नि त्यो मात्र उहाँले कैद गर्न सक्नु भएन के। त्यो बेलामा चाहिँ अब गाडीले पुरै छेकेको छ, उहाँ अलिकति हाइटमा होचुनुहुन्छ, गेटमाथि चढेर एउटा बेन्चमाथिको पनि बेन्चको टुप्पामाथि चढेर खिच्नु भनेको उहाँलाई एकदमै आफ्नो ज्यानै धरापमा राखेर खिचिराख्नु भएको रहेछ। त्यो कुरा चाहिँ हामीले थाहा पाएनौँ। बा यदि यो फुटेज बाहिर खिच्न सक्नु भएन होला कि भनेर मलाई डर थियो क्या, हामीलाई जे पनि ब्लेम लाउन सक्थ्यो भन्ने चाहिँ मलाई अलिकति डर थियो होइन। त्यो भएर चाहिँ हामीले स्ट्यान्डमा उहाँलाई राखेको थियौँ, हामीले चुजै गरेर राखेको थियौँ।
जस्तै कमलजीलाई म एउटा प्रश्न गरेँ, जस्तै अहिले पछिल्लो समयमा जुन तपाईँले खिच्नु भएको भिडियोले आज हेमाजी लगायत भनौँ न हरेक नेपालीहरूको एउटा न्यायको आशा बल्झिएको छ, हरेक नेपालीहरूले जुन भिडियोको कारणले गर्दा न्याय पाउनुहुन्छ भन्ने आश जोगिएको छ, हरेक सामाजिक सञ्जालमा त्यो भिडियो भाइरल छ जुन तपाईँले खिच्नु भएको भिडियो हो होइन। आज तपाईँलाई त युट्युबे भनेर चाहिँ ब्लेम लगाइरहेका छन् नि, के भन्नुहुन्छ खास तपाईँ अब?
यस्तो अब युट्युबर भनेर भन्ने धेरै साथीहरू हुनुहुन्छ होइन। यदि युट्युबर थिएन भने हेमा दिदी जस्तो मान्छेले न्याय पनि त पाउँदैन थिए नि त। आज त्यही युट्युबले नै गरेर ज्यान एउटा आफ्नो जोखिममा राखेर त्यत्रो तपाईँको चाहिँ गेटको माथिको काँडे तारमा झुन्डेर अल्झेर एउटा मेचको एउटा काठको एउटा सानो टुक्रामा अल्झेर गएर आफ्नो जिन्दगी फ्यालेर हेमाजीलाई त यहाँसम्म ल्याउने काम त युट्युबले नै गरेको हो नि त, अरूले त्यो कुरो गरेको होइन नि त।
आज त फुटेज पनि त्यो युट्युबले नै हालेको फुटेज चाहिँ अरूले लगेर चाहिँ अब अहिले सबैजनाले त्यो बजाइराख्नु भएको छ होइन।
के हो कि होइन भन्नुहोस् त? प्रत्येक टिभीले बजाइरहेछन्।
त्यस कारण उहाँलाई चाहिँ अब धन्यवाद। मैले चाहिँ एकदम धेरै, यदि सायद मैले त्यो कुटे खाएको त कसले देख्थ्यो होला आज होइन र? उहाँले त्यति खिचिदिनु सफल हुनुभयो र त आज सबैले म माथि अन्याय भएको कुरा थाहा भयो, देख्नुभयो। सायद त्योभन्दा अगाडि पनि खिच्न पाउनु हुँदैन उहाँलाई त म हुन्छ नि, मेरो लागि त उहाँलाई त के भन्ने धेरै नै।
अझ त्योभन्दा पनि अगाडि भनौँ, अगाडिको पनि झन् बढी कुटै खानुभएको थियो,
त्योभन्दा अगाडि गाडीले छेकेर हानेको 5वटा भाटाको चाहिँ त्यो कैद गर्न सक्नु भएन, जबकि उहाँलाई थाहा छ त्यहाँ कुटपिट भइरहेछ, त्यसमा चाहिँ सक्नु भएन।
चेप पऱ्यो क्या त्यहाँनिर चाहिँ हामी खिच्न चाहेर पनि सकेनौँ। चेप पऱ्यो, चेप परेपछि हाम्रो त्यो गाडी र बाटोको ठ्याक्क 2 फिट जतिको मात्र मान्छे निक्लिने गेट, त्यो गाडीको गेट ढोका खोल्ने बित्तिकै उतापट्टिको पार्ट केही पनि हामीले देख्दै देखेनौँ कि।
उहाँ फेरि अब अरू क्यामेराहरूले उहाँलाई उहाँको ऊसहित खिचिरहेछ त, उहीँ हो अगाडि सबैभन्दा, उहाँको क्यामेरा त अगाडि उसमै देखिरहेछ नि।
र एउटा कुरा म के पनि भन्न चाहन्छु भने जस्तो हेम खत्रीजीको घर तोडफोड भयो भनेर उहाँहरूले र प्रहरी प्रशासनले भन्न यदि भन्नुभएको छ भने अझैसम्म पनि मसँग उहाँहरूको घर तोडफोड नभएको र हामीले केही पनि तोडफोड नगरेको फुटेज मसँग अझै पनि स्वयं मोबाइलमा छ।
हजुर, अन्तिम अवस्थासम्म निस्किँदा
म तपाईँलाई चाहने यहीँ पनि देखाउन सक्छु कि उहाँको घर कसरी तोडफोड भएको थियो, मेरो मोबाइलमा पनि छ त्यो हो भिडियो चाहिँ भयो उहाँहरूले भन्नुभएको छ, तर भएको छैन भन्ने फुटेज मसँग मोबाइलमा पनि छ।
तर भएको छैन भन्ने भिडियो चाहिँ।
ताकि मैले यतिसम्म गरेको छु कि मैले मोबाइलले पनि त्यो भिडियो कैद गरेको छु र मेरो क्यामेराले पनि कैद गरेको छु।
दुई दुईवटा कैद गर्न सफल
मलाई किन मैले दुईवटा चिजमा कैद गरेको थिएँ भने भोलिको दिनमा पुलिस प्रशासनले हाम्रो क्यामेरा फुटाउला अथवा क्यामेरा थुत्ला अथवा क्यामेराको भिडियो डिलिट गर्ला भन्ने डरले मैले त्यो भिडियोको क्यामेरा चाहिँ मैले आफ्नो मोबाइलमा समेत कैद गरेको छु।
जस्तै अहिले जुन तपाईँले भिडियो खिच्नु भएको थिएन भने आज हेमाजीलाई न्याय पनि हुन्थेन, यो सामाजिक सञ्जालमा कुनै टिका टिप्पणीको विषय पनि हुन्थेन, थाहा नै हुन्थेन।
थाहै हुँदैन थियो।
आज तपाईँको महान काम, म पनि एउटा तपाईँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु कमलजी होइन।
जे होस् प्रहरीले,
हजुर,
अब के लाग्छ अहिले सामाजिक सञ्जालमा त्यो भिडियो भाइरल भइरहेको छ, हेमाजीले पनि अब न्याय पाउँदै हुनुहुन्छ जस्तो लाग्छ त्यो भिडियोको कारणले गर्दाखेरि? जस्तै त्यो भिडियो मैले नखिचेको भए, म थिइनँ भने त्यो भिडियो आउँथेन होइन, आज यो अवस्था आउँथेन। जुन भिडियोको कारणले गर्दा आज यो अवस्था आयो, कतिको खुसी लागेको छ तपाईँलाई वास्तविक अहिले चाहिँ?
खुसी लागेको छ आफूले गरेको काम होइन। खुसी भन्दा पनि हेमा दिदीको लागि मैले एउटा आफ्नो खुसी त अब आफ्नो दायित्व कर्तव्य हो, गर्नै पर्छ होइन। त्योभन्दा नि हेमा दिदीको मैले यदि फुटेज ल्याइदिएको, यदि यो भिडियो खिचिदिएँ, हेमा दिदीले र माला दिदीले केही राहत पाउनुभयो होइन, यसमा नै म धेरै नै खुसी छु। मेरो कामबाट भन्दा पनि उहाँहरूलाई एउटा चाहिँ राहत पाउनुभयो होइन। सुरुदेखि अन्तिमसम्म मैले र हाम्रो चाहिँ मिलन खत्री भाइले सुरुदेखि अन्तिमसम्मको फुटेज सबै खिचेका छौँ र अरू मिडियाकर्मी साथीहरू चाहिँ पछि हामीसँग जोडिन आउनुभएको हो। र हामीलाई पनि हेलो टिभीको मिलन खत्री र म कमल बस्नेतलाई स्वयं उहाँहरूले हातपात गरेर बाहिर निकालिसक्नु भएको थियो र उहाँहरूलाई निकाल्नु भएको थिएन र उहाँहरूलाई लठीचार्ज गर्नुपर्ने कुनै पनि आधारमा चाहिँ केही पनि थिएन, किनभने त्यहाँभित्र सिर्फ महिला मान्छे मात्र थिए, पुरुष एकजना पनि थिएनन्, कोही पनि थिएन।
तर हामीलाई चाहिँ किन निकाल्नु भयो त? हामीलाई त बाहिर हट्नुहोस्, त्यहाँ त्यस्तो सिर्जना नै उत्पन्नै भएको थिएन।
पुरुष भनेको हामी दुईजना मिडियाकर्मी थियौँ, दुईजनालाई नै हातपात गरेर उहाँहरू जबरजस्ती गरेर प्रहरी जवान साथीहरूले हामीलाई बाहिर निकालिसकेपछि हामीले माथि उठेर हामीले भिडियो खिच्ने बेलामा हामीलाई समेत यसरी चाहिँ ढोकामा आएर हाम्रो लौरोले हान्ने, हाम्रो क्यामेरा फुटाउने जस्ता क्रियाकलापहरू उहाँले बारम्बार गर्नुभयो। तर त्यति गर्ने हामी चुकिनौँ, हामी डराएनौँ।
जस्तै तपाईँको क्यामेरामा झन्डै केही चोटहरू लागेको छ अरे, लेन्सहरू फुटिएको छ अरे भन्ने कुराहरू पनि हामीले सुनेका छौँ होइन। जस्तै प्रहरीले किन तपाईँहरूमाथि चाहिँ किन त्यसरी जाइलाग्यो, किन जुन उहाँलाई पिटेको भिडियो चाहिँ बाहिर आउँछ भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ तपाईँहरू क्यामेरामा चाहिँ झन् पिट्नु भएको?
उहाँहरूको उद्देश्य चाहिँ के हो भने यो चिज तिमीहरू खिच्दै नखिच होइन, खिच्दै नखिच, यो चिज तिमीहरूलाई खिच्न कुनै पनि ऊ छैन, आधार छैन, किन खिच्छस् भन्ने उहाँहरूको कुरा। तर इन्सपेक्टर स्वयं आएर हामीलाई पनि नसोधिकन हाम्रो पत्रकार दुईजना तिनजना साथीहरूको भिडियो चाहिँ किन उहाँ इन्सपेक्टरले खिच्नुभयो त उहाँको मोबाइलबाट?
खिच्नु भएको छ उहाँले, उहाँले उहाँले त सार्वजनिक गरियोस् न, उहाँले खिचेको भिडियो पनि सार्वजनिक
त्यो उहाँले खिचिरहनु भएको भिडियो पनि हामीसँग अझै पनि छ, अझै पनि छ। उहाँले मैले भिडियो खिचेको छैन भन्नुहुन्छ भने हामीले उहाँले खिचिरहेको कसरी हेरेको हाम्रो फुटेजमा अलरेडी छ कि उहाँले हाम्रो भिडियो कैद गरिरहनु भएको छ।
छ, त्यो उहाँले तपाईँहरूले पनि कैद गर्नुभएको छ। त्यसमाथि पनि कस्तो भने ऊ त्यो पुलिसहरू छिर्दै गर्दाखेरि हुन्छ नि, कैद गर्दाखेरि हामी त्यहाँ कस्तो क्रियाकलाप गरिरहेको थियौँ भन्ने कुरा पनि दृश्यमा देखिएको छ नि त।
हो, अलरेडी उहाँले खिच्नु भएको छ, उहाँले चाहिँ किन खिच्नुभयो त? हामीलाई चाहिँ एउटा चाहिँ पत्रकारलाई चाहिँ जुन भिडियो नखिच भनेर बाहिर जबरजस्ती गरेर लात्ताले हानेर उहाँको प्रहरी जवानले चाहिँ हामीलाई बाहिर निकाल्न सक्ने, हाम्रो भिडियो चाहिँ किन खिच्नु भएको त?
इन्सपेक्टरले चाहिँ किन खिचेर जानुभयो त
तपाईँहरूलाई पछि आएर कानुनी केस गर्नको लागि अथवा हेमजीले चाहिँ भनौँ न तपाईँमाथि केस गर्नको लागि त्यो भिडियो उहाँले प्रहरीले नै बनाउनु भएको थियो कि जस्तो लाग्छ कि लाग्दैन अहिले आएर?
जहाँसम्म लाग्छ त्यो लाग्छ मलाई, किनभने यो प्लानबद्धमा भएको।
हामीलाई फसाउनुलाई?
किन भन्दाखेरि आउने बित्तिकै उहाँले कुनै केही शब्द नबोलिकन छिर्ने इन्ट्री हुने बित्तिकै मोबाइल अन गरेर उहाँले सर भिडियो खिच्नु भएको छ क्या।
ढोकाबाट छिर्नु सर, कसैलाई केही भनेको छ, हामीलाई कसैलाई हटाउने प्रयास पनि गरेको छैन, पत्रकारलाई मात्र हटाइएको छ।
त्यसपछि त्यो भिडियो खिचिसकेपछि पत्रकार दुईजनालाई बाहिर निकालिसकेपछि फेरि बारम्बार आइरहेछ कि प्रहरी जवान आएर गेटबाट भित्र नछिर ओइ भने कसरी छिराएको छ सर, गेट तपाईँको लगाएको छ, हामीले कसरी खिचाएको छ भनेर उहाँलाई मैले दोहोरो कुरा गर्दा फेरि फर्केर जानुहुन्छ। त्यसपछि हामी माथि उक्लेर हामीले क्यामेरामा कैद गरिरहेको छौँ, उहाँहरूसँग डिस्कस गर्दै बारम्बार इन्सपेक्टर साहब चाहिँ पछाडि जाँदै फोन गर्दै आउँदै फोन गर्दै, अनि केही कसैसँग हाम्रो उहाँहरूको कसैसँग पनि हामीले केही दोहोरो कुरा केही पनि गरेका छैनौँ।
इन्सपेक्टर साहबसँग हामीले केही कुराकानी गरेका छौँ, बोलेको छौँ, दोहोरो पनि बोलेको छैन, न उहाँसँग जवाब कुनै क्वेसन गरेको छ, न उहाँले हामीले कुनै जवाब दिनुभएको छ। अनि के कारणमा चाहिँ हामीलाई कुट्नुभयो त?
तर उहाँहरूले अझ पनि यतिसम्म पनि हो कि हाम्रो क्यामेरा लुट्नको लागि, हाम्रो फुटेज डिलिट गर्नको लागि उहाँहरू तारन्तार प्रयास चाहिँ गर्नुभएको हो, तर उहाँहरू सफल हुनु भएन। यो कुरामा चाहिँ
आज त्यही सफल हुनुभयो।
तपाईँहरूको भनौँ न खिचेको भिडियो डिलिट गरेर पनि लागि पर्नुभयो उहाँहरू।
लागि पर्नुभएको, हाम्रो क्यामेरा थुत्नेसम्म उहाँहरूले प्लान बनाइसक्नु भएको थियो। तर हामीलाई यति छ कि यो हामी यहाँ धेरै टाइम बस्यौँ भने हाम्रो यहाँ क्यामेरा थुतिन्छ भनेर हामी पत्रकार साथीहरू छलफल भएपछि हामी मोटरसाइकल तुरुन्त निक्लेर आएका हौँ।
जुन म एउटा अलिकति थोरै रमाइलो कुरा पनि हो, तपाईँको एउटा भनौँ न च्यालेन्जिङ कुरा पनि काम पनि तपाईँले गर्नुभएको थियो भन्ने सुनेका थिएँ। तपाईँसँग दुईवटा क्यामेरा कार्ड थियो अरे, जुन प्रहरीले चाहिँ क्यामेरा खोज्न आएपछि बरु क्यामेरा दिन्छु म यो फुटेज दिन्न भन्नको लागि चाहिँ तपाईँले एउटा आफूसँग भएको कार्ड क्यामेरामा हालेर अर्को जुन खिचेको कार्ड चाहिँ खल्तीमा लुकाएर चाहिँ त्यो भिडियो भोलि क्यामेरा बरु जाओस् मेरो जफत होस्, तर यो भिडियो मैले देखाउनै पर्छ भनेर तपाईँले त्यो कार्ड पनि एक्सचेन्ज पनि गर्नुभएको थियो नि हो? यो पनि कुरा सुनेको थिएँ नि त।
मैले यस्तो खास प्रहरीहरूले चाहिँ तारन्तार क्यामेरामा किन खिचेको तिमीहरूले, यो कुरा किन कैद गरेको, तेरो क्यामेरामा के छ देखा भन्ने कुराहरू उहाँबाट आइसकेपछि मैले के सोचेँ भने यो फुटेज अब यिनीहरूसँग कि डिलिट हुन्छ कि यो फुटेज यिनीहरू लिएर जान्छ भन्ने मलाई थाहा भएपछि मैले एक्स्ट्रा कार्ड मसँग के भएको थियो भने उनीहरूले हामीलाई बारम्बार हाम्रो क्यामेरा फुटाउनुको लागि माथि बारमा लौरोले हान्ने होइन, ताकि त्यो गेटको भाला चुच्चो भालामा एउटा अडेको छ, त्यहाँबाट एउटा मेच छ, मेचबाट झऱ्यो भने त मेरो जिन्दगी थिएन नै होइन, तर मेरो काम हो, मैले काममा वफादार इमान्दार गर्नुपर्छ भन्ने मलाई थाहा थियो।
त्यहाँ उनीहरूले गल्ती गरेको महसुस भइसकेको थियो,
त्यही भएर मैले आफ्नो ज्यानको पनि माया नगरिकन मैले त्यो भिडियो खिच्न सफल भएँ। त्यसपछि उहाँहरूले बारम्बार ए उता जा उता जा भनेर लौरोले हान्ने जस्तो गरिसकेपछि मेरो दिमागमा के भयो भने अब यिनीहरूले कि मेरो क्यामेरा लान्छ कि यिनीहरूले कार्ड चाहिँ भिडियो डिलिट गर्छ अथवा यो फुटेजलाई यिनीहरूले केही न केही गर्छ भन्ने मलाई भएपछि मसँग एक्स्ट्रा कार्ड थियो। त्यसपछि मैले त्यो कार्डलाई निकालेर मेरो पकेटमा हालेर मसँग अलरेडी फ्रेस कार्ड कुनै पनि भिडियो नभएका कार्ड थियो, मैले त्यसमा हालेँ। अनि मैले सोचेँ कि अब यिनीहरू मसँग के लिन आयो भने ला हेर्नुहोस् मेरोमा मैले केही पनि खिचेको छैन, म त्यत्तिकै हेरेर बसेको भन्छु भन्ने एउटा सोचाइ थियो मसँग। दोस्रो कुरो मेरो क्यामेरा लग्यो कार्डै लग्यो नि, मसँग त मोबाइलमा त छ नि त, मैले त दुइटाले खिचेको छु नि त त्यहाँ त भन्ने सोचले मसँग फुटेज जताबाट पनि जे गरेँ मसँग जतन छ सेफ छु भन्ने कुरा चाहिँ मलाई पुरा विश्वास थियो। त्यो कुरा
तपाईँसँग मोबाइलमा त्यही कारणले गर्दाखेरि मोबाइलमा र एक्स्ट्रा कार्ड बोकी बोकी भनौँ न एउटा अलिकति यो जे होस् त्यो पिटाइको फुटेज नगुमोस् भन्ने उद्देश्य थियो तपाईँको।
मैले धेरै दिमाग लगाएको थिएँ त्यो फुटेज जोगाउनको लागि होइन, जोगाउनको लागि धेरै चाहिँ मैले त्यो दिमाग लगाएर होइन, मैले चाहिँ के यो फुटेजलाई उ गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ होइन, त्यत्तिकै पिटेको छ त्यहाँ, किनभने कोही पुरुष पनि छैन होइन, नारीलाई मात्र त्यो व्यवहार गरेको छ, कुनै डिस्कसै गरिएको छैन, कुनै वाद विवाद छैन, पत्रकार साथीहरूलाई बाहिर राखिएको छ।
त्यहाँ हामीले डिस्कस पनि गरेको छैनौँ।
हामी दुईजना पत्रकार पहिला गएका हौँ, त्यसपछि अरू पत्रकार साथीहरू हामीसँग जोडिन आएका हुन् होइन, बिचमा जोडिन आए। त्यतिखेरसम्म कुनै पनि केटी मान्छे गएको पनि छैन, त्यहाँ अप्रिय घटना पनि भएको छैन।
एकजना जुन केटी पत्रकार पनि हुनुहुन्थ्यो पछि
उहाँ चाहिँ पछि आउनुभएको, गाडी छिरिसकेपछि उहाँ पछि आएर भित्र गएर त्यो फुटेजहरू उहाँले खिच्नुभयो।
गाडी छिरिसकेपछि छिर्नु भएको छ,
तर सुरु अगाडिदेखि जोडिएको वाद विवादको सबै कुरा थाहा पाउने हामी दुईजना पत्रकार साथी मात्र थियौँ त्यहाँ, अरू अन्य पत्रकार साथीहरू पछि हामीसँग जोडिन आउनुभएको।
किन गर्छन् प्रहरीले त खालि पत्रकारमाथि दमन होइन, अझ भनौँ सोसल मिडियामा पत्रकारहरूले चाहिँ के भनौँ न प्रहरीहरूले पत्रकारमाथि यसरी दमन गरिराख्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले अब यस्तो हामीलाई बारम्बार दमन गरिरहनु, भिडियो खिच्न नदिनु, उहाँहरूको कमी कमजोरीहरू बाहिर आउँछ कि भनेर हो, ताकि अहिले आयो नि त तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
अहिले पनि आयो र
यदि उहाँहरूले यो कुरा त खिच्न दिनुभएको थिएन, हामीले खिच्यौँ आयो, यस्तै गरेर धेरैवटा कुरा हामीलाई खिच्न उहाँहरू दिनुहुन्न,
तर फेरि त्यो इन्सपेक्टर साहबलाई चाहिँ म यो के भन्छु कि उहाँले त्यो फुटेज उहाँको हातमा क्याप्चर भइसक्यो, उहाँले कुटेको फुटेज चाहिँ उहाँको पत्रकारले खिचिसके भनिसके भएपछि उहाँ धेरै लोयल भइसक्यो र एकदम बाहिर निस्केर पनि अब एकदमै नर्भस हिसाबले बोलिसक्नु भएको छ।
बोल्न बाहिर बाहिर निस्केर पनि बोल्न मानिरहनु भएको छैन
आफूले गल्ती गरिसके भनेर चाहिँ गल्तीको तरिकाले नै ऊ लोयल भएर एकदमै ऊ सरी भएर बोलिराखेको अवस्था पनि देखिन्छ। किनकि त्यहाँ केही पनि नभइकन मैले लठी प्रहार गरेँ है र आज मलाई सोध्यो है मिडियाले भन्ने कुरा पनि उहाँले त्यही हिसाबले एकदम तिनवटा क्वेसन मात्रको एन्सर दिएर उहाँ लुत्तुक्क भएर जानुभएको छ।
हामीले सोध्यौँ पछि।
किनकि उहाँ त आफूले थाहा पाइसक्नु भयो कि मैले यसरी महिलामाथि कुटेको, त्यसमाथि एउटा बच्चा बोकेको महिलालाई कुट्दाखेरि बिना रिजन कुटिराखेको चाहिँ लग्यो है मिडियाले चाहिँ यसरी खिचेर भने उहाँलाई चाहिँ रिग्रेट भइसकेको थियो। त्यो चाहिँ उहाँको फेस हेर्नुहोस्, त्यहाँबाट प्रश्न थाहा हुन्छ।
अनि पछि उहाँलाई हामीले तपाईँले बोल्नै पर्छ, तपाईँले यस्तो महिलालाई चाहिँ तपाईँले हातपात गर्न मिल्दैन भनेर उहाँले भनेपछि मैले गरेँ, कसले के गर्छ, के हो यो, बोल्दैन, के गर्न मिल्ने मैले भनेपछि उहाँले ठुल्ठुलो कुरा गरेपछि बोल्नुहोस् न तपाईँले मिडियामा भनेपछि उहाँले बोल्नुभयो। किन यस्तो भयो भन्दा उहाँले तोडफोड गरे, यहाँ चाहिँ झै झगडा भयो, यहाँ चाहिँ
तपाईँहरूले भन्न सक्नु भएन कहाँ तोडफोड गरेको छ देखाउनुहोस्
होइन, अर्काको घरमा यसो भन्नुभएको छ,
होइन यस्तो
प्रत्यक्ष।
मैले सुने।
भयो। हामीले भन्नको लागि हामीलाई एउटा कुरा के डर भयो त्यहाँ भन्दाखेरि उहाँहरूले हामीलाई तारन्तार नराम्रो व्यवहार गरिसक्नु भएको छ, हामी पनि असुरक्षित छौँ कि उहाँहरूको ऊबाट। प्रहरीले सबैलाई सुरक्षा गर्ने त दायित्व प्रहरीको, अपराधीलाई पनि प्लस दुईटै पीडितलाई पनि गर्ने त प्रहरीको हो नि त। तर प्रहरीबाटै हामी असुरक्षित छौँ त्यहाँ भने हामीलाई उहाँसँग क्वेसन गर्नु होइन कि हामी त एनी how छिटोभन्दा छिटो हामीले त्यो क्यामेराको भिडियो ल्याएर चाहिँ युट्युबमा अथवा आफ्नो के समाज सञ्जालमा हाल्नलाई हामीलाई आतुर भइसकेको थियो, ज्यादा त्यो देखाउनु थियो होइन।
प्रहरीको ज्यादती देखाउन, करतुत देखाउन खोज्नुहुन्थ्यो नि त।
उहाँले बोल्नुभएको कुरै एकदम ठुलो छ, उहाँको इन्टरभ्यू हामीलाई किन खिच्नु छ, उहाँले बोलेको शब्द खिच्नु छैन। यहाँ झैझगडा भयो, यहाँ पिटापिट काटाकाट भयो, उहाँको कुराहरू छ, उहाँ केही भएको पनि छैन।
भन्नुहुन्छ फेरि कुट्नु भएको छ उहाँले
हामी आफू स्वयं छ त उहाँले त्यो बोल्नु भएको हामीलाई खिच्न केही आवश्यकतै छैन। केही नगरेको भिडियो हामीसँग अलरेडी छ त उहाँले बढी बोलेको भिडियो हामीलाई खिच्न के आवश्यकता छ, तपाईँ नै भन्नुहोस् त।
होइन। हामीले त्यहाँ लडाइँ झगडा गरेको, तोडफोड गरेको भिडियो प्रहरीले त खिच्नुपर्ने हो नि त, त्यत्रो अरू सबै खिच्नु राख्नु भएको छ त, इन्सपेक्टर सरले पनि खिचिरहनु भएको छ त, त्यो तोडफोडको भिडियो पनि त उहाँसँग होला नि त, हामीले केही फोडाएको भिडियो होला नि त होइन।
अनि उहाँले भन्नुभएको छ धेरै मान्छेहरू चाहिँ घरभित्र छिर्नु भयो भने केही पनि करिब 600-700 जना
हो हुल
भिडियोमा पनि देखिन्छ कति मान्छे थिए भनेर, जुन
हो, जम्मा
6जना छौँ, 6-7जना।
हेमाजी लखेटिँदाखेरि 6-7 जना मान्छे हुनुहुन्छ।
हो 6-7 जना मान्छे, लेडिज मान्छेहरू सुन्नु
त्यो पछाडिको कुद्नेहरू, अगाडि सुरुमा निस्किने कुद्नेहरू चाहिँ हेर्न आउने मान्छेहरू हो, पुलिसको भ्यानभित्र छिरेको हो।
हो, प्रत्यक्षदर्शीहरू उहाँहरू चाहिँ
तर हामी अगाडि बस्ने त हामी 4जना 3जना बाहेक छैनौँ,
उहाँहरू छिर्ने बेलामा कमसेकम 3-4 जना हुनुहुन्थ्यो। त्यसपछि प्रत्यक्षदर्शी महिला दिदीबहिनी त्यहाँ वरपरका आएर के भएको यहाँ भनेर छिर्नुभयो, लेडिजलाई मात्र छिरायो, केटालाई छिर्न दिएन।
त्यहाँ वरिपरिको छैन, हेर्नु भएको मात्र हो,
नदिइसकेपछि उहाँहरूले पिट्नुभयो, पिटिसकेपछि बाहिर रोडमा कुदेर आएपछि त्यो घरका गेटका बाहिर रोडका मान्छेहरू गाडीका सबै गाडीहरू रोकेर पार्किङ गरेर यहाँ के भयो के भयो भन्दै हेर्न आएपछि त्यो तपाईँहरू देखिरहनु भएको हुल हो।
हेरेको मात्र हो।
त्यो हुलभित्र छिरेको होइन, त्यो हुलभित्र छिरेको पनि होइन र त्यहाँ कुनै पनि केही पनि भएको होइन।
हो, नत्र पनि हामी भित्र 4जना 3जना मात्र छौँ,
र त्यो घर टोल गाउँ भनेको खासै रोड चहलपहल हुने र मान्छे धेरै भेला हुने ठाउँ पनि होइन। तपाईँ अहिले पनि गएर त्यो गेटको बाहिर एकछिन कुरेर बस्नु, त्यो बाटो कतिको चहलपहल हुन्छ र त्यहाँ मान्छे कति भेला हुन सक्ने ठाउँ रहेछ नि तपाईँहरूले नि त्यसलाई त मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यहाँ थोरै मान्छे थियो, त्यहाँ कुनै पनि दर्शकले पनि त्यो आउने सर्वसाधारणले पनि प्रहरीलाई पनि केही भनेको छैन र हेमा दिदीहरूसँग कुनै पनि कुरा यहाँ के भएको हो त्यति, यहाँ के भएको हो त्यति मात्र सोध्न चाहेका छन्, अरू केही पनि भएको छैन।
डिस्कसै भएको छैन होइन।
त्यहाँ
यस्तो हामी छिरेको 3 मिनटमा प्रहरी आउनुभयो, हामी त खुसी भयौँ, खुसी भयौँ, ओहो प्रहरी आउनु हामीलाई पनि सहयोगै मिल्ने भयो भन्ने बुझ्यो होइन।
2-3 मिनटमा करिब
अब कमसेकम हेम खत्रीज्यूलाई बाहिर ल्याएर चाहिँ छलफल गराउन सफल हुनुहुन्छ कि भन्ने हामीलाई आशा थियो, त्यो त आशा निराशा भएर फर्किनु पर्यो। किनभनेदेखि हामी त्यहाँ छिरेको 3 मिनटमा आइसकेपछि उहाँले खिच्दै आएर हामीलाई कैद गर्नु त पत्रकारहरूले पनि खिच्नु भएको छ होइन। त्यस पछाडि खिचिसकेपछि त हामीसँग केही कुरा गरेर सबैलाई हाल उठा भनेको अलिकति त्यो फुटेज इन्सपेक्टर साहबले भनेको है, मालाजीलाई हाल उहाँलाई राख गाडीमा भनेको मात्र थाहा छ, त्यति बोलेर उहाँ पछाडि गएर बोलेको मात्र छ, यति हो हामीले बोलेको उहाँसँग।
जस्तै हेमाजी आज पूर्व डिएसपीले पनि एउटा यस्तो कुरा गर्नुभएको छ कि इङ्ग्लिस इन्सपेक्टरको कमान्डमा 4जना सही र असही गरेर 4जना हुन्छन्, 4जना अथवा सही मात्र 4जना हुन्छन् भन्ने जस्तो लागेको छ मलाई, त्यो एक्ज्याक्ट थाहा भएन। 4जना सही असही गरेर 4जना अथवा भनौँ 4जना उनीहरू हुन्छन्। इङ्ग्लिस इन्सपेक्टर सामान्य घर झगडामा इङ्ग्लिस इन्सपेक्टर जानुपर्ने कुरा छैन, त्यहाँ केही न केही इङ्ग्लिस इन्सपेक्टरले घुस, उसको घुस खाएको हुनाले चाहिँ इङ्ग्लिस इन्सपेक्टर स्वयं आफू बहादुरी देखाउनको लागि गएको हो र आफैले त्यही कारणले गर्दाखेरि आफैले लाठीचार्ज गरेको हो भनेर उहाँले नि पूर्व डिएसपीले पनि यो कुरा खासमा
इन्सपेक्टरले चाहिँ किन आउनुभयो?
हो।
मूल्याङ्कन गर्नुभएको छ। तपाईँ चाहिँ कस्तो मूल्याङ्कन गर्नुभएको छ?
अब उहाँलाई आदेश एउटा यो नेपालको कानुनमा कसैलाई पनि लाठी चार्ज गर्न पाइँदैन, कुनै पनि आन्दोलनमा गर्न पाइन्छ होला, तर कसैलाई पनि लट्ठीले कुट्न पाइँदैन। त्यो पनि एउटा नारीमाथि सामान्य झैझगडामा होइन, होइन एक थप्पड त हान्न पाइँदैन, लट्ठी त
सामान्य भनौँ न, सामान्य न झगडा थियो त्यहाँ, न सामान्य झगडा थियो न केही थियो,
झगडा त एकछिन एकछिन, झगडा त त्यहाँ छँदै छैन।
झगडै परेको छैन, झगडै
कुन चाहिँ फुटेजमा झगडा भएको छ र छँदै छैन। त्यहाँ त सामान्य भेट्न जानु भएको मात्र हो।
फुटेको छैन।
तपाईँहरू अहिले पनि युट्युबहरूमा समाज सञ्जालमा हेर्न सक्नुहुन्छ त्यो भिडियो हो।
झ्यालमा बसेर हामी बाहिर निस्किनु, सल्लाह गर्न आएको, छलफल गर्न आएको भन्ने शब्द बाहेक केही छैन।
झगडै परेको छैन त्यहाँ, कुनै हातपातै भएको छैन त्यहाँ, हातपातै छैन, केही छैन, छैन।
हामी त्यही मात्र शब्द एकहोरो भनिरहेको छौँ। डिस्कस पनि भएको छैन, प्रहरीसँग डिस्कसै गरेको छैन। जुन 3जना प्रहरी उभिराख्नु भएको छ उहाँसँग त हामी दाइ के अरे भित्र है अब हेमजी बाहिर निस्किएर चाहिँ छलफल गराइदिनु भए राम्रो हुन्थ्यो, त्यो पनि हामी पनि बस्दैनौँ, मालाजी र हेम सर बसे मात्र पनि पुग्छ हामीलाई, उहाँहरू छलफल गर्दा हामी पनि बाहिर जान्छौँ भनिराखेको अवस्था छ।
यति कुरा चाहिँ के थियो भने दुईतर्फी उहाँ हाम्रो दिदीबहिनीहरू र प्रहरी प्रशासन बिचमा अलिकति चर्काचर्की कुरा चाहिँ भएको हो।
तर हामीले प्रहरीसँग त चर्केर
आवेगमा आएर के हो कसो हो उहाँले पनि चर्केर कुरा गर्नुभयो र हाम्रो यताबाट पनि अलिअलि चर्काचर्की कुरा मात्र भएको मालाजीले होइन, किनभने उहाँको आफ्नो घर, उहाँलाई आक्रोश छ, उहाँलाई आफ्नो श्रीमानको घर
मालाजीले त्यो पनि हामीले गरेको छैन, हामीले त होइन।
पीडा उहाँलाई छ।
पीडा छ, उहाँले बोल्नुभएको त्यति चाहिँ हो। तर हात हालाहाल गर्ने दुनियाँ कुनै पनि क्रियाकलाप गतिविधि केही पनि भएको छैन त्यहाँ
केही सामान त के हामी त कुर्ची टिपेर चाहिँ ल्याएर चाहिँ मजाले बस्ने तयारीमा छु, मजाले मजाले
होइन। अझै पनि उहाँले मेरो घरमा तोडफोड भएको छ भन्नुहुन्छ नि, मसँग अहिले अझै पनि अलरेडी मोबाइलमा फुटेज छ उहाँको घरको कहाँनिर फुटाएको रहेछ, त्यो फुटेजमा हेर्नुहोस्, देखाउनुहोस् होइन, छैन हामीले।
के फुटेको रहेछ, एउटा फुलको ढुङ्गा पनि समाएको छैन, टिपेको छैन र कतै पनि भित्ता पनि अठ्याएको छैन हामी होइन, उभिएर हिँडिरहेको छौँ हामी होइन।
फेरि त्यति मध्येमा त्यत्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, तर प्रहरी महिला जवान एकजना मात्र हुनुहुन्छ कि, ताकि त्यहाँ 8-9जना प्रहरी जवान अरू हुनुहुन्छ, तर प्रहरी जवान पनि इन्सपेक्टर स्वयं र त्योभन्दा तल्लो दर्जाका प्रहरी जवानहरू मात्र हुनुहुन्छ, अरू कुनै पनि प्रहरी जवान त्यहाँ संलग्न छैनन्।
अनि 3जना जम्मा 4जना भित्र जम्मा ड्रेसमा 4जना छिर्नु भएको, एकजना इन्सपेक्टर र 3जना प्रहरी भाइ हुनुहुन्छ।
हो। अनि गेटमा एकजना अलरेडी बस्नुभएको छ कि कोही भित्र छिर्ने होइन यहाँ, तपाईँको खुट्टा उता लानुहोस् सम्म भनेको छ कि ताकि हाम्रो खुट्टा गेटभित्र कुनै पनि त्यो फलामको बार पनि नाघिएको छैन, तर पनि त्यतिसम्म गर्नुभएको छ, तपाईँले उता लानुहोस् भनेर हामीलाई पुरा ढकालिरहनु भएको छ।
जस्तै कमलजीलाई म अर्को प्रश्न गरेँ, जस्तै तपाईँ चितवनमा भनौँ न न्यायको लागि पीडितको लागि तपाईँ जहिले पनि एउटा युट्युबै भने पनि पत्रकार जे भने पनि तपाईँ न्यायको लागि जानुहुन्छ। जुन रवि लामिछानेलाई 11 दिनसम्म थुनिँदाखेरि पनि तपाईँले त्यति बेला पनि 11 दिनसम्म चितवनमा भोक भोगै पानी प्यास केही नभनिकन त्यति बेला पनि तपाईँले रवि लामिछानेको बेलामा पनि तपाईँले भिडियो कैद गर्नुभएको थियो। केही महत्त्वपूर्ण भिडियोहरू जुन तपाईँले खिचेका भिडियोहरू त्यति बेला पनि भाइरल भएका थिए, तर तपाईँलाई यति बेला चिनिएका छन् होइन। जस्तै त्यति बेला प्रहरीले पत्रकारमाथि कुनै पनि हस्तक्षेप गरेको थिएन, पत्रकारलाई छोडेर भनौँ त्यत्रो आन्दोलनमा लाठीचार्ज हुँदा, असुल ग्यास हुँदा, गोली प्रहार भनौँ न गोली रबरको गोली हानाहान हुँदा समेत पत्रकारलाई छोइएन। तर हिजोको केसमा पत्रकारमाथि जाइलाग्दा तपाईँहरूको क्यामेरै फुटाउनु खोज्दा, तपाईँको काँडै थुत्न खोज्दा के भन्नुहुन्छ? हिजो लाखौँ मानिस उर्लेको आन्दोलनमा पत्रकारलाई छुट र आज दुईजना सामान्य भनौँ न डिस्कसमा चाहिँ तपाईँहरूलाई खिच्न नदिनुलाई के भन्नुहुन्छ? यो
यस्तो हो, अब के हो भन्दाखेरि उहाँहरूले किन खिच्न दिनु भएन भन्ने कुराहरू चाहिँ उहाँहरूको हो, तर हामी त आफ्नो काम हो, आफूले वफादार गर्नुपर्छ। उहाँले हो, उहाँले त हामीलाई त काम गर्न त दिनुपर्ने हो नि त, कुनै तोडफोडै गरेको होइन, त्यहाँ कुनै झैझगडा तोडफोडै भयो भने पाउनु पऱ्यो नि त।
दिनुपर्ने हो कि होइन? खासमा
किन नेपाल बन्दको बेलामा चाहिँ हस्पिटल तोडफोड हुन्छ, त्यो भिडियो चाहिँ किन खिच्छन् त? कि टिभी पाउनु हो दिएन, किन हरेक तोडफोड त पत्रकारले नै खिचेका हुन्छ नि त।
पत्रकारहरूले खिच्नु पाउनु पर्ने हो, तर दिएन तपाईँलाई।
टिभी टेलिभिजनमा बज्ने फुटेजहरू सबै अन्तबाट अरूले खिचेर ल्याएको, के प्रहरी प्रशासनले आएर खिचेको भिडियो चाहिँ अरू टेलिभिजनहरूले बजाउँछन् त? होइन नि त, पत्रकारले घटना घटेपछि पुग्ने हो नि त।
प्रहरी भनेको त घटना घटिसकेपछि मात्रै पुग्ने हो नि त
त्यो फुटेज त अलरेडी पत्रकारले आउँछ, कुनै पनि भिडियो पत्रकारले खिच्न नदियोस् भनेर रोक लाओस् न, कसैले पनि खिच्दैनन्। त्यो त कर्तव्य दायित्व त पत्रकारको हो नि त, चाहे प्रहरी होस् चाहे जोसुकै होस्, गलत काम गर्छ त्यो भिडियोलाई बाहिर ल्याउने कर्तव्य त पत्रकारको हो नि त।
होइन। उहाँले मेरो लागि चाहिँ धेरैचोटि जोखिमपूर्ण हिसाबले चाहिँ उहाँ जस्तो जस्तो अवस्थामा नि खिचिराखेको म देख्छु होइन। मैले देखेर त महसुस गरेर उहाँलाई मैले आइदिनुहोस्, हामीलाई त बाहिर फेरि त्यहाँ जाँदाखेरि चाहिँ केही ब्लेम लगाइहाल्ने हो कि भनेरै हामीले सचेत भएरै गएका छौँ भनेदेखि हामी त्यहाँ गएर घटना घटाउँछौँ होला त। यो कुरा पनि त अलिकति सोच्नुपर्ने कुरा हो नि त होइन र? यदि हामी
अब तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ कि बकाइदा एउटा प्रहरी जवान इन्सपेक्टर जस्तो व्यक्तिले हेमा दिदीको पछाडि हिपमा मजाले हातले घचाडेर तपाईँको लौरोले सुम्ला उठ्ने गरी हानेछ। एउटा प्रहरी जस्तो व्यक्ति त्यत्रो पदमा भएको मान्छेले एउटा लेडिज मान्छेको शरीरमा हात लाएर पुरा पछाडि घचाडेर लौरोले हान्नु कहाँसम्मको जायज हो?
चार लट्ठी हानेको छ त्यो क्यामेरामा होइन। म सिङ्गल भएदेखि त म आफ्नो जिउ थेक्न सक्दैन, मैले बच्चा बचाउन खोजेँ मेन कुरा।
बच्चा सहित छ, उहाँको 10 महिनाको बच्चा छ।
बच्चा जब कि मेरो एउटा खुट्टाले मात्र टेकेर हिँडिरहेको छु, जब म दुईवटा खुट्टा त टेक्नै सक्दैन थिएँ कि यो
कस्तो अवस्था थियो अन्तिम अवस्था हेमाजीको लाठी खाँदाखेरि?
उहाँको अन्तिम अवस्था भनेको उहाँले खुट्टा समेत गलेर उहाँले छोडिसक्नु भएको थियो। अलिकति उहाँलाई केही अलिकति अगाडि उहाँले ठेलो केही घोप्टिसकेर उहाँले बच्चा चाहिँ छोडिसक्नु भएको थियो।
म घोप्टी नै सकेको थिएँ, म बच्चैसँग गरिसकेको थिएँ। तर म कसो कसो मलाई लिफ्ट दिनलाई चाहिँ हातै अठाउन एकजना पत्रकार भाइले चाहिँ बाहिर आइपुगेपछि मलाई अठ्याउन मलाई लिफ्ट दिनुभयो कि मैले झ्याप्पै मैले गएर समाएँ नि त अगाडि।
अलिकति उहाँ अलिकति अड्किन सक्नुभयो
त्यही भएर त आज मेरो बच्चा र म घोप्टिनँ।
हो।
मलाई त देखिसकेको थिएँ, मलाई अठ्याउन रेडी नै भइसकेको रहेछ कि अगाडि घोप्टिएरै आइसकेको थिएँ नि त मलाई त।
तर यदि बाबु झरेको थियो भने चाहिँ बाबुको जिन्दगी चाहिँ एकदम नाजुक थियो, किनभने प्रत्येक व्यक्तिहरू हेमा दिदी अगाडि हुनुहुन्थ्यो।
किनकि मैले त बच्चा
तपाईँले भिडियोमा देखिरहनु भएको छ, हेमा दिदी अगाडि हुनुहुन्थ्यो। हेमा दिदी बच्चा छोडी दिदी भाग्नुहुन्थ्यो डरले, भागिसकेपछि अरू दिदीबहिनीहरू पनि कुद्दै कुद्दै दौडे धुप्दै त्यो त्रासले आएको उमा नानीको चाहिँ बाबुको चाहिँ किचेर नै त्यहाँ एउटा बेहाल सिर्जना हुन्थ्यो, केही घटना अप्रिय घटना घट्थ्यो।
केही घटना हुन्थ्यो मतलब, तर मैले मेरो शरीर बरु त्याग्न तयार भएँ, तर बच्चा जोगाउनतिर लागेँ नि त।
उहाँले बच्चालाई चाहिँ एकदम सुरक्षित तरिकाले छोड्नु भएको थियो।
बच्चालाई त यस्तो सेफली ल्याएर आएको छु नि बाहिर। मैले एकचोटि पनि मैले प्रहरीपट्टि एक्सन लिएर फर्केर हेर्ने छु, जरुरी हान्नुहुन्छ मैले थापेको थापेकै आएको छु कि जब कि म भाग्दा पनि नभागेन आइरहेको छु।
बच्चाको मायाको कारणले गर्दाखेरि कुद्न समेत सक्नु भएको छैन।
बच्चा जोगाउनतिर बच्चालाई त भित्रै भेटिसकेको छ नि त, मेरो छोराले त भित्रै भेटिसकेको रहेछ, यहाँ जिउमा यहाँ लेफ्टपट्टि यत्रो चुम्लै छ, भित्रै भेटिसकेको छ। अनि मैले बच्चालाई अब मार्ने नै रहेछ यसले भन्ने हिसाबले चाहिँ म बाहिर हुन्छ नि, म आफ्नो ज्यानमा चाहिँ लौरो थापेर म अगाडि मजाले बढिरहेको छु, जब कि भागेको छुइनँ। कति चाहिँ प्रहरीले मेरो शरीरमाथि लट्ठी बर्साएर चाहिँ मजाक लिनुहुँदैछ, मजाक लिनुहोस् भनेर मैले छोडिदिइराखेको छु।
तर यस्तो भयो कि त्यो कुरा चाहिँ कस्तो भयो, त्यो घटनामा चाहिँ खास भएको केही पनि थिएन र पुलिस प्रशासनले चाहिँ ठ्याक्कै जुलुसको पारामा गर्नुभयो कि जुलुसमा चाहिँ आन्दोलनको पाराले गर्नुभयो कि ताकि आन्दोलनमा जो व्यक्ति पनि पिट्ने हिर्काउने हुन्छ त्यही तरिका त्यही शैलीले चाहिँ उहाँहरूले चाहिँ उहाँहरूमाथि कुटपिट गर्नुभएको छैन।
अनि त्यो लट्ठी आन्दोलन, त्यो आन्दोलन के कुनै दोहोरो शब्दै सुरु भएको छैन, संवादै भएको छैन हाम्रो, छैन।
छैन छैन
उहाँ त बाहिर फोनमा बोलेर आएर पछाडि घर पछाडि बोलेर आएर चाहिँ ढोका छेउमा आएर चाहिँ ओकेटेकोबाट चाहिँ गाडीभित्र हुल्नुहोस् भनेर बोलाइएको छ। गाडीभित्र हुल्नुको रहस्य के रहेछ भने त गाडीभित्र लट्ठी रहेछ, त्यो लट्ठी ल्याउनलाई चाहिँ गाडीभित्र ल्याइएको रहेछ, हामीलाई हालेर लानलाई त होइन रहेछ नि त।
यस्तो भयो कि अनिखेर के भयो भने पहिला सुरुमा माला दिदीलाई छिरायो, माला दिदी चिच्याउनु भयो, कराउनु भयो, गुहार गुहार माग्दै हुनुहुन्थ्यो। माला दिदीलाई भ्यानमा हालेर लिएर गएपछि चौकीमा पुऱ्यायो, पुऱ्याएर फेरि त्यही गाडी फर्केर आएपछि त्यसको फेरि आएर यसो छलफल गर्दै थियो, झुक्काएर हेमा दिदीलाई चाहिँ जबरजस्ती गरेर तानेर फेरि गाडीमा हाल्यो।
होइन, हामी भाग्थ्यौँ होला नि त त्यहाँ तोडफोड केही गरेको भए भाग्थ्यौँ होला नि त हामी।
भनेपछि पहिलोचोटि मालाजीलाई लगिसकेपछि पछि हेमाजीलाई फेरि पछि पिट्नको लागि
हो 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 हो
हो, यदि तोडफोड गरेको मान्छे भए हामी त्यहाँ बसिरहन्थ्यौँ
आइपुग्यो।
हो हो
होला त। अर्को गाडी आउँदासम्म त हामी किन भागेनौँ त? उहाँले त मलाई आरामसे म गेटैमा बसिरहेको थिएँ, लग्यो बिस्तारै फेरि लिएरै जानुभएको छ।
एकैचोटि लगेको होइन, पहिला माला दिदीलाई लगिसकेपछि चाहिँ
हामीले त्यहाँ तोडफोड गरिसकेपछि फेरि प्रहरी आउँछ, फेरि पनि हामीले टिपेर लान्छ भन्ने हामीलाई थाहा छ नि त होइन? थाहा हुनुपर्ने हो नि त, थाहा छ नि त, त्यो त कुरा बुझेको छ नि। यदि हामीले त्यहाँ केही गरेको थिएनौँ त बसिरह्यौँ त होइन, बसि नै रहेका छौँ नि त होइन।
जस्तै अहिले चाहिँ नयाँ कुरो आएको छ, म यसै विषयलाई थोरै थोरै जोड दिन चाहेँ। भनौँ न, पहिलोचोटि अर्को गाडी आएर मालाजीलाई लगिसकेपछि पछि
जाउँ भन्नुभयो, गाडी चढ्यौँ गयौँ,
त्यही
चाहिँ
दोहोरिएर आएको
गाडी फर्केर आएको
त्यसपछि
लिन आएको मलाई
फेरि
मालाजीलाई पुरा लगिसकेपछि तपाईँले पिटाइ खानुभएको हो कि पहिला पिटाइ खाएपछि?
होइन, पहिला सुरुमा पिटाइ खाएपछि माला दिदीलाई चाहिँ निकाल्ने क्रममा उहाँहरूले रोक्नुभयो, किन लिएर जाने हो भनेर उहाँहरूले प्रतिकार गरिसकेपछि माला दिदीलाई लिएर गएर उहाँहरूलाई पिटेको हो।
सँगै खाएको
त्यो भ्यानले रोकेपछि भ्यान निकाल्न गाह्रो हुने भयो भनेपछि उहाँहरूले पिटेर लगेको हो। लैसके त्यो भ्यान पुग्ने बित्तिकै फेरि मान्छे छोडेर माला दिदीलाई चौकीमा छोडेर फेरि तुरुन्त त्यो आएर त्यहाँ झुक्काको शैली भयो। प्रहरीले के गरे, बोलेको बोलेको हाँसेको जस्तो गरेर हाल यसलाई भनेर ठ्याक्कै इन्सपेक्टर आदि हेमा दिदीलाई समाते, जहाँ पाए त्यही समातेको छ कि कहाँ समाउनुहुन्छ कहाँ समाउनुहुन्न। लेडिज प्रहरी कोही पनि हुनुहुन्थ्यो, जेन्ट्स प्रहरीले उहाँलाई जबरजस्ती तानेर लिएर गइसकेपछि फेरि त्यसपछि उहाँलाई पुरा आएपछि त्यो भ्यान फेरि फर्केर आयो। फेरि फर्केर आइसकेपछि हामीलाई के त्रास भयो, अब यिनीहरूले पत्रकारलाई पनि लान्छ, छोड्दैन है यहाँ, अब हामी यहाँ बस्नुहुन्न, यो भिडियो हाम्रो रहँदैन, यो यिनीहरूले के डिलिट गर्छ, हामी पनि चौकी पछि यो भिडियो बाहिर आउँदैन, अब यहाँ बस्नै हुन्न भन्ने हामीलाई त्यो डर भएपछि हामी मोटरसाइकल लिएर आयौँ।
जस्तै हेमाजी, तपाईँलाई समाउँदा फेरि संवेदनशील अङ्गहरूमा प्रहरीले भनौँ न समाउने बेलामा टच भएको छ कि छैन?
हो एकदम मजाले। त्यो फेरि पिट्ने चाहिँ इन्सपेक्टर साहबै हुनुहुन्छ है।
अलिक खुलस्त भनिदिनुहोस्।
एक करोड मलाई कन्टिन्यू आहारबाट हाने चाहिँ इन्सपेक्टर साहब मात्र हो। पहिलो भाटा इन्सपेक्टर साहबले निकाल्न साथ एउटा महिला पत्रकार रिदम अनलाइन।
होइन, पछि जुन तपाईँलाई गाडीमा पिटिसकेपछि मालाजीलाई लगेर फेरि तपाईँहरूलाई लिन आउनु भयो नि प्रहरीको गाडी, त्यति बेला तपाईँलाई गाडीमा हाल्ने बेलामा तपाईँको कुनै संवेदनशील अङ्गमा
हजुर हजुर, होइन उहाँ मात्र होइन कि अरू पुलिस पनि त्यहीँ हुनुहुन्थ्यो। यदि त्यहाँ तोडफोड भएको भए त हामीलाई त्यहीँको त्यहीँ अठ्यारो राखिहालिन्थ्यो नि त, राख्नु भएको थिएन नि त, हामी पनि भागेका थिएनौँ नि त।
होइन, मैले त्यो त बुझिसकेँ हेमाजी। जस्तै गाडीमा हाल्ने बेलामा जुन बेला तपाईँलाई गाडीमा हाल्न लागि थियो त्यति बेला तपाईँलाई पनि जबरजस्ती कुनै संवेदनशील, जस्तै मालाजीलाई जस्तै संवेदनशील अङ्गहरूमा समाउँदै हाल्नुभयो भन्नुभएको तपाईँलाई पनि त्यस्तै भएको छ कि भएको छैन?
हो हो, जहाँ पाए त्यही छोइराख हो, त्यो प्रहरी हो भएको छ। त्यही भएर त मैले पनि देखि पनि रहेछु मालाजीलाई इन्सपेक्टर साहबले लडाएर सुताएर खुट्टाले किल्चेर जहाँ अप्ठ्यारो ठाउँ छ त्यहीँ चाहिँ समातेपछि यो महिलालाई गाडीमा हाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो हरकतले उहाँ गरिसकेको देखेपछि ओ my God के गरेको होला, तपाईँ सर के गर्नुभएको, महिला प्रहरी हुनुहुन्छ त मात्र बोलेको छु मैले।
तपाईँ त्यसै कारणले गर्दा पनि आक्रोशमा जानुभयो।
अनि म त्यहाँबाट हिँडिनँ, म हिँडिनँ। मालाजीलाई गरेको कुरामा प्रहरीले गरिराख्नु भएको छ जुन हरकत, तर हामीले प्रहरीले तान्न पनि गएनौँ र टच पनि गरेको छैन, हेरिरह्यौँ। ओ my God, महिला प्रहरी हुन्छ के गर्नुभएको सर, तपाईँले त त्यस्तो गर्न पाउनुहुन्छ, महिला प्रहरी हुँदाहुँदै भनेको मात्रै छ, तपाईँ नछुनुहोस्, महिला प्रहरीले गर्नुहुन्छ जे गर्नुहुन्छ भनेर यति शब्द बोलेको छ एउटा दिदी र मैले ओ my God मात्र भनेको छ, मैले केही शब्द प्रयोग गरेको छैन।
त्यहाँ जति प्रहरीहरू देखिया थिए, जति प्रहरीहरू त्यहाँ आउनु भएको थियो, त्यहाँ चाहिँ उहाँहरूको मानवता कुनै पनि आधारमा थिएन।
वान वे मात्र भएको छ त्यहाँ जे पनि
बोल्ने भाषादेखि उहाँहरूले गर्ने व्यवहारदेखि उहाँहरूले चाहिँ गरेका सबै गतिविधिहरू चाहिँ मानवीय तरिकाको थिएन, दानवीय तरिकाको थियो। त्यो म आफू स्वयंले पनि भोगेको छु, उहाँहरूले मात्र होइन कि हामीले पनि भोगेको
देख्नुभयो नि।
हुन्छ, यो तपाईँको पीडा जति सुनाए पनि कहिल्यै सकिँदैन, यति धेरै पीडा भोग्नु भएको छ पत्रकारजी, तपाईँलाई पनि सलाम छ।
छौँ।
म चाहिँ आज चाहिँ आक्रोशमा,
फेरि पनि म तपाईँलाई एकचोटि सलाम दिन चाहन्छु, किनकि तपाईँले आज त्यो भिडियो खिच्नु भएको थिएन भने आज सामाजिक सञ्जालमा सायद आज कोही पनि व्यक्तिले न्याय पाउँथेनन् र भोलि थप प्रहरीहरूलाई पनि तपाईँले एउटा पाठ सिकाउनु भयो, जुन भिडियो खिचेको कारणले गर्दाखेरि जुन भिडियो देख्न पाएर आज धेरै प्रहरीहरूले, त्यस्ता प्रहरीहरूले पाठ पनि सिकिसकेका छन् जस्तो लाग्छ। यसै कारणले हेमाजी तपाईँको पनि पीडा कहिले सकिँदैन।
म अहिले चाहिँ आक्रोशले किन बोलेको भनेदेखिको त्यहाँ तोडफोड भएको छ, गमला समला दराज सराज के ढलेको छ, फुटेको छ, के के भनेर भनिराख्नु भएको छ। त्यो कुरा चाहिँ हामी छरछिमेक र समाजमा गएर पनि अहिले पनि बुझ्न सक्छौँ कि त्यहाँ कस्तो खालको डिस्कस भइरहेको थियो र को को बोलेको थियो र प्रहरी मात्र बोलेको थियो कि हामी मात्र उहाँहरूसँग दोहोरो डिस्कसन गरेका थियौँ भन्ने कुरा
होइन, यस्तो गमला फुट्यो भन्ने कुरामा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने, उहाँहरूले केही गरेकै छैन त गमला कसरी फुट्यो, एउटा कुरा।
छैन। छैन, उभिएर हात बरु यसरी गोजीमा हात लगाएर बोलिरहेको छौँ।
दोस्रो कुरा, त्यहाँ हिर्काउन प्रयोग गरेको लौरो त प्रहरीको हो नि त, उहाँहरूले त हिर्काएको होइन।
हाम्रो लौरो
त्यो लौरोले कहाँ लाग्यो भन्ने कुरा त बिचरा भाग्ने क्रममा उहाँहरूलाई पनि के थाहा, तर उहाँहरूले फुटाइयो भन्ने आरोप चाहिँ किन लाउने त?
पछिल्लो समयमा उहाँहरूलाई आरोप जोगाउनको लागि आफैले पछि
एउटा गमला पनि बस्न,
फुटाएको हुन् या अथवा हान्ने क्रममा काहीँ लाग्यो, गमलामा लाग्यो, तर उहाँहरू त लात्ताले हान्ने एउटा नारी कतिको डह्रो हुनुहुन्छ र गमला माटो भएको गमला फुट्छ, तपाईँ आफै सोच्नुहोस् न।
समयमा फुटा
मैले त मान्छेले हिँड्दाखेरि पनि गमला लड्लाई भनेर चाहिँ तान्दै तान्दै हिँडेको छु, यता आउनुहोस् यता आउनुहोस्, यता वरपर बस्नु, अलिक खाली खाली ठाउँमा गएर बस्नु भनेर तानिरहेको छु सबैलाई, हिँड्नुहोस् हिँड्नुहोस् उता पनि भनेको छु, त्यहाँ देख्नुहुन्छ फुटेजमा होइन, उता उभियौँ भनेर भनिरहेको छु।
के भन्न चाहनुहुन्छ हेमाजी? तपाईँको आज जुन भिडियो खिच्ने पत्रकारसँगै आज भनौँ न हामीले जोडिरहेका छौँ, किनकि उहाँले भिडियो खिच्नु भएको थिएन भने आज सामाजिक सञ्जालमा त्यो भिडियो कुनै पनि भिडियो आउने थिएन होइन। उहाँले आज यतिका प्रयास गरेर, यतिका साहस निकालेर, त्यतिका दुःख सङ्घर्षसँग भिडियो खिच्नुभयो। एकचोटि उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ पत्रकार?
उहाँलाई चाहिँ अब यो मात्र होइन, योभन्दा अगाडि पनि उहाँले जे होस् दुःख मेहनत साथै मेरो फुटेजहरू अब हनुमान ढोकामा पनि अपराध महासभामा पनि उहाँले भाग्दाखेरिको कैद पनि राम्रै क्याप्चर गर्न सफल हुन्छ।
जुन माला छायाजीसँग भाग्दाखेरिको
उहाँले अगाडि फर्की अगाडि फर्की भन्ने स्वर चाहिँ उहाँकै हो है।
टोली अगाडिबाट।
यता फर्की, यता टोली अगाडि फर्की भन्ने शब्द उहाँकै, जबकि हो गर्ने मान्छे सब टोली फर्की यता भनेको, जबकि म एकदम आक्रोशमा कुदेको थिएँ नि त।
त्यतिखेर पत्रकारहरूलाई कमान्डिङ पनि गर्नुभएको थियो कमलजीले। हजुर,
जुन कुरा माफी मागेर फर्किनु पर्थ्यो त्यो माफी नमागी फर्केर मान्छे भागिसकेपछि हामीले भेट्न सकेनौँ, नभेटेपछि त खेदेको त होइन, भेट्न सकेनौँ भनौँ न। उहाँले झुकेर जानुभएकोले उहाँले खेद्नु, त्यो बेला टोली यता फर्की म भनेर भन्ने मान्छे पनि मै हो, नामै नलिउँ,
त्यति बेला पनि जुन म थोरै फेरि अझै जोड्न चाहेँ, जस्तै छायाजीको त्यति बेला त होइन भनौँ न एउटा छायाजीसँगको कुराकानीमा यदि त्यति बेला पनि उहाँको कमान्डिङमा यदि त्यो भिडियो खिचेको थिएन भने आज हेमाजीको हार भइसकेको थियो त्यति बेला पनि, होइन?
म फर्केकै थिएँ। हजुर त्यतिखेर पनि हो म फर्के।
हुन्छ, हरेक दुःख अनि सुखमा साथ दिने एउटा पत्रकार, महान पत्रकार मान्छु कमलजी तपाईँलाई म पनि सम्मान गर्न चाहन्छु र हेमाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि। तपाईँहरू बिचको कुराकानी राख्नु भयो, धन्यवाद।
अहिले अब यो अहिलेको फुटेज चाहिँ किन?
हस्, हामीलाई नि दुई मौका बोल्ने समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।